भारतले नेपाली भूमि कालापानी, लिम्पियाधुरा र लिपुलेखलाई आफ्नो नक्सामा पारेपछि नेपालभित्र राष्ट्रियता, राष्ट्रिय अखण्डता र भौगोलिक स्वतन्त्रताको पक्षमा व्यापक जनलहर उत्पन्न भएको छ। यति मात्रै होइन, राजनीतिक रूपमा पनि अभूतपूर्व एकता कायम भएको छ। राजनीतिक दलहरूले सरकारलाई आफ्नो भूमि फिर्ता ल्याउन जस्तो सुकै पहल गर्न पनि अनुमति दिएको छ। भारतले मिचेको सीमाका विषयमा नेपाल एकजुट भएको छ र सहरदेखि गाउँसम्म, तराईदेखि पहाडसम्म भारतीय हस्तक्षेपको व्यापक विरोध भइरहेको छ। अनि सँगसँगै बहसको नयाँ विषय पनि उठेको छ। नेपालले 1950 यता भारतले अतिक्रमण गरेको भूमि मात्रै फिर्ता लिने होइन कि सुगौली सन्धिबाट गुमेको भूमि समेत फिर्ता ल्याउनुपर्छ र पाइन्छ भन्ने तर्कहरू प्रस्तुत भइरहेका छन्। जानकारहरू के भन्छन् भने नेपालले अलिकति हिम्मत गर्ने हो भने सुगौली सन्धिले गुमेको भूमि फिर्ता पाउँछ। यो पाउने आधार भनेको सन् 1950 मा नेपाल र भारतबीच भएको शान्ति तथा मैत्री सन्धिको प्रावधान नै हो। त्यही सन्धिको धारा टेकेर नेपालले आफ्नो भूमि फिर्ता पाउनेछ र ग्रेटर नेपाल बन्नेछ। पृथ्वीनारायण शाहले विभाजित नेपाललाई एकीकरण गरे। उनले थालेको एकीकरण अभियान उनका पुस्ताहरूले अझ विस्तार गर्दै सुगौली सन्धि नहुँदाका अवस्थासम्म कायम रह्यो र त्यति बेला नेपालको भूमि अहिलेको भन्दा दोब्बर थियो। नेपाल अङ्ग्रेजसँग युद्धमा पराजित भएपछि नेपालले आफ्नो आधा जसो भूमि गुमाउनु पर्यो सुगौली सन्धिको कारणले। नेपाली भूमिमाथि यहीँबाट अतिक्रमण सुरु भयो। सुगौली सन्धिले झन्डै अहिलेको आधा नेपाल गुम्यो। अहिले त्यो सन्धिले गुमेको नेपाली भूमि फिर्ता हुनुपर्छ भन्ने माग उठाउन थालिएको छ। भारतले सुगौली सन्धिले निर्धारण गरेको नेपालको पश्चिम सीमा अतिक्रमण गरी उसको नक्सामा गाभेपछि देशभर आन्दोलन चर्किएको हो र राष्ट्रियताको पक्षमा जागेको यो वातावरणलाई सदुपयोग गर्दै अब सुगौली सन्धिले गुमेको नेपाली भूमि फिर्ता हुनुपर्छ भन्ने धारणा र आवाजहरू व्यापक रूपमा उठिरहेको छ। किनभने सन् 1950 मा नेपाल र भारतबीच भएको शान्ति तथा मैत्री सन्धिको प्रावधान बमोजिम नै यो सन्धि अर्थात् सुगौली सन्धि स्वतः खारेज भएको छ। सुगौली सन्धि अघिको नेपाल कायम हुनुपर्छ भनेर ग्रेटर नेपालका अभियन्ता फणीन्द्र नेपाल निरन्तर लागिरहे। उनले गत फागुनमा जेनेभा स्थित राष्ट्रसङ्घीय मानवाधिकार परिषदमा पुगेर सुगौली सन्धि मार्फत नेपालले भारतबाट भूमि फिर्ता पाउनुपर्ने माग उठाए। परिषदको 40औं सत्रमा उनले सो माग दर्ज गराए।
Been violating the basic norms of human rights, humanity and independence since 1947. Not only that, India also has been footing against the UN Declaration of Decolonization. As Clause 1 and 8 of the Nepal-India Peace and Friendship Treaty nullifies the Sugauli Treaty, all the territory about 60,000 square kilometers has to be returned by colonial India to Nepal. Greater Nepal Nationalist Front always has been raising the voice against the Indian illegal occupation of Nepali lands. Not only this, India is consistently encroaching upon Nepal's land by removing border pillars deliberately. As a large number of Indian paramilitary force has been occupying about 400 square kilometers in Kalapani area since 1962. Foreign army's presence in an independent country is a joke to her sovereignty. I request the UNHRC, it is most necessary to take a serious note of Nepalese concerns.
फणीन्द्रले आफ्नो मन्तव्यमा भारतले सन् 1947 देखि यता मानवाधिकार, मानव र स्वतन्त्रताको उल्लङ्घन गरिरहेको र उपनिवेश अन्त्य गर्ने राष्ट्रसङ्घको घोषणालाई पनि कुल्चिरहेको आरोप लगाउँदै नेपाल भारत शान्ति तथा मैत्री सन्धिको दफा 1 र 8 ले सुगौली सन्धिलाई नै रद्द गरिदिएको जानकारी गराए। उनले भने त्यसैले भारतले आफ्नो उपनिवेशका रूपमा रहेका नेपालको 60,000 वर्ग किलोमिटर भूमि फिर्ता गर्नुपर्छ। यति मात्र होइन, उनले नेपालका 1300 वर्ग किलोमिटर भन्दा बढी भूमि भारतले अतिक्रमण गरेको, ठूलो सङ्ख्यामा भारतीय सैनिकले 1962 देखि नेपालको कालापानीमा 400 वर्ग किलोमिटर जमिन कब्जा गरी बसेको जानकारी गराउँदै आफ्नो भूमिमा विदेशी सेनाको उपस्थिति कुनै पनि देशको लागि ठट्टाको विषय हुँदैन।
तर गरिब र सानो नेपाललाई भारतले निरन्तर हेपिरहेको छ। यस्तोमा राष्ट्रसङ्घीय मानवाधिकार परिषदलाई नेपालको चासो गम्भीर रूपमा लिन अनुरोध समेत गरेको हो। सुगौली सन्धिले एउटा प्रावधान तयार गरेको थियो र 1950 मा भएको शान्ति तथा मैत्री सन्धिले त्यो सन्धि खारेज गरेको छ र 1947मा भारत स्वतन्त्र भएपछि बेलायतले हामी जसरी भारत आएका थियौँ त्यसै गरी जाँदैछौँ भन्दै तमाम सन्धि तथा सम्झौताहरू अमान्य हुने बताएको थियो। यो ऐतिहासिक दस्तावेज हो र 1950 को सन्धिमा पनि सुगौली सन्धि स्वतः खारेज भएको मानिन्छ, यद्यपि व्यवहारमा त्यो लागू छैन। यसको विपरीत सुगौली सन्धिले खुम्चिएको नेपाल अझै खुम्चिने क्रम रहेको र सीमा अतिक्रमणको निरन्तरता अनेक घटनाहरूले कायम गरिरहेका छन्, देखाइरहेका छन्। तर अब समय आएको छ सुगौली सन्धिले गुमेको भूमि फिर्ता लिन पहल गर्ने। यदि सुगौली सन्धिले गुमेको भूमि फिर्ता गर्न नसकिए पनि यसलाई एउटा बाटो बनाएर, बार्गेनिङ पावर बनाएर भारतकोले पछिल्लो समय अतिक्रमण गरेका सम्पूर्ण भूमि फिर्ता लिन सकिनेछ अनि कालापानीबाट उसको सेना पनि हटाउन बल पुग्नेछ। यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्न सकियो भने र भारतले यसै गरी निरन्तर आफूलाई हेपा प्रवृत्तिमा कायम राख्ने हो भने नेपालले यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुको विकल्प छैन र सुगौली सन्धि खारेज भएको दस्तावेज पनि प्रस्तुत गर्न ढिलाइ गर्नुहुन्न। 1950 को सन्धिको धारा 8 ले सुगौली सन्धि लगायत नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच भएका सबै सन्धि तथा सम्झौताहरू खारेज गरेको छ। सो धारामा लेखिएको छ, यो सन्धि कार्यान्वयनमा आएपछि यसअघि भएका सबै सन्धि तथा सम्झौताहरू स्वतः खारेज हुनेछ। यस हिसाबले सन्धि अनुसार नै नेपालले सुगौली सन्धि मार्फत गुमेको भूमि फिर्ता हुन्छ भने पनि नेपालका शासकहरूले सो विषयमा भारतसँग कुरा उठाउन सकेका छैनन्। अहिले पनि कालापानी, लिपुलेख र लिम्पियाधुराको मुद्दा जोडसँग उठे पनि राजनीतिक तहमा सुगौली सन्धिबाट गुमेको भूमिको कुरा उठेको छैन। यसलाई नागरिक स्तरबाट उठाइएको छ। यदि हामीले प्रमाणहरूका आधारमा भारतको बलमिचाइका विरुद्ध राष्ट्रिय एकता कायम भएको अहिलेको समयमा कालापानी मात्र होइन, सुगौली सन्धिदेखि त्यसपछि भएका भारतबाट मिचिएका सबै, जस्तो कि सुस्ताको झन्डै 14,000 हेक्टर जमिन भारतले मिचेको छ। सुस्ताको 70% भन्दा बढी जमिन उसले आफ्नो कब्जामा पारेको छ। यी लगायत पूर्वदेखि पश्चिमसम्म अनगिन्ती ठाउँमा गरिएका अतिक्रमणहरू फिर्ता हुनुपर्छ भन्ने प्रमाणसहित भारतसँग 1950 को धाराको पनि कुरा उठाउनुपर्छ। यदि गर्न सके भारत अवश्य हच्किनेछ। अहिलेसम्म भारतको बलमिचाइ विरुद्ध दह्रो आवाज नउठाएका कारण उसको हिम्मत बढेको हो। यसपटक नेपालले हिम्मत गर्ने हो भने धेरै लाभ लिन सक्छ र भारतले नेपाललाई हेप्ने निरन्तरको कदम सदाका लागि पूर्णविराम पनि लाग्न सक्नेछ। आवश्यकता मात्र हिम्मतको हो। यदि हामीले 1950 को सन्धिको धारा 8 लाई जोडसँग उठाउने हो भने र यसलाई भारतसम्म पुर्याउने र भारतले नटेरे अन्तर्राष्ट्रियकरण गर्ने हो भने सुगौली सन्धिले गुमेको नेपालको भूमि पनि फिर्ता हुनेछ र त्यति बेला ग्रेटर नेपाल कायम हुनेछ।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.